हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. अहिले चाहिँ हामी यो अनैकोटको भ्यू टावरमा छौँ है। अब माथि बसेर कडा कडा 360 भ्यू हेरियो। अब यो अनैकोटको भ्लग हेर्नुभएको छैन भने माथि लिङ्क छ होइन, लिङ्क पनि हेरिदिनु होला। क्या मजाको धुलो उड्यो ल। अब हामी यहाँबाट सैलुङतर्फ लाग्दैछौँ है गाइज, ठ्याक्कै 100 किलोमिटर छ है। अब अहिले चाहिँ टाइम चाहिँ ठ्याक्कै 2 बजे छ। अब हाम्रो सागर ब्रोसँग 40को स्पिडमा बिस्तारै जाने भनेर हामी निस्किसकेको छौँ है। अब आज चाहिँ सैलुङ पुग्दा हल्का फुल्का राति नै हुन्छ होला। ल सागर, let's go. आज पुरा हेडलाइट बालेर जानुपर्ने भएको छ। ल अब यात्रा अघि बढौँ है त गाइज। हाम्रो सैलुङमा चाहिँ अब 100वटा त्यो डाँडाको थुम्चोहरू छ होइन, यस्तो बवाल देखिन्छ। अब जान त म पहिला पनि एकचोटि गइसकेँ है, अब धेरै पहिला गएको हो। त्यतिखेर चाहिँ त्यो ग्रेट वाल छ नि त्यो थिएन होइन, अहिले चाहिँ ग्रेट वाल पनि छ अरे। ल अब यो चाहिँ अघि नको बाटो भयो है, उताबाट हामी आएको बाटो। अब यहाँबाट एक फन्को घुमेर पाँचखाल जाँदैछौँ। यहाँबाट पाँचखाल चाहिँ ठ्याक्कै 10 किलोमिटरमा आइपुग्छ है गाइस। अब तपाईँहरू यो बनेपा अनि पाँचखाल धुलीखेल जताबाट पनि 10-15 किलोमिटरमा यो अनैकोटको भ्यू टावर आउन सक्नुहुन्छ है। ल यहाँ चाहिँ हाम्रो आमाले मजाले यो बाख्रा होइन सुदीप कि खसी भेडा बाख्रा, भेडा छ त यहाँ छैन नि, बाख्रा मात्र होइन। त्यही त हाम्रो सुदीपलाई केही थाहा छैन भने यहाँ पुरा घाँस दिँदै हुनुहुन्छ है हाम्रो आमाले। ल बाख्रा है गाइज, बाख्रा, लोकल बाख्रा हाम्रो बाजेको। अब बाटो चाहिँ ओभरअल्ली राम्रै छ अरे है गाइस। अब हामी 15 मिनटमा पुग्छौँ होला। यहाँ चाहिँ बिस्तारै कुदाउनु पर्छ है, कुखुरा बाख्रा यो बाल्टिङ के के हो पुरा। एकचोटि हामीले बाढी मालिका जाँदाखेरि चल्ला किच्यो होइन त, फुत्त बाटोमा आयो, मैले देख्नु त देखेको थिएँ होइन, प्याच्याक्कै भइहाल्यो। अनि फर्केर गएर ल दाइ चल्ला किच्यो, अब के गर्ने, केही गर्नुपर्छ भनेको। हाम्रो दाजुले नि केही नि गर्नु पर्दैन भन्यो। हैट सिन हेरौँ न गाई, सिन ल दामी दामी। हाम्रो अनि दुईजना नारायणथानको साथीहरू चाहिँ अब एक महिना अगाडिबाट घुम्न जाउँ भनेर भनेको है, राजेश सन्दीप। अब लास्ट आवरमा आएर नआउने रे भनेर भन्दै अब हामी तिनजना मात्रै लाग्दैछौँ ल। अब टाकन टुकन यसो समय मिलाए बेला चाहिँ घुमिहाल्नुपर्छ है गाइजहरू। अब भोलिपर्सि बुढेसकाल लागेपछि के हो के हो, काम पनि गर्ने अलिअलि घुम्ने पनि, टाकन टुकन के के हुन्छ। हाम्रो बुलेट दादा कहाँ पुगेछ त यार, ओह्रालोमा पनि छिटै लगेछ त है। के हामी धेरै बेर गफ गऱ्यो। हामीले त्यो टिभीहरूमा वालपेपरमा देख्छौँ नि, सेम त्यस्तै खालको सिन देखेको छ ल। हाम्रो उहाँ बुलेट दादा चाहिँ उहाँ आउँदैछ हौ। आज चाहिँ अब सैलुङ चाहिँ अब राति हेडलाइट बालेरै पुग्ने भयो हामी ल। ऊ त्यहाँ पनि दामी सिन देखेको छ ल। आलु हेरौँ है, आलु पुरा बगैँचा जस्तै देखेको छ ल, त्यो चिया बगान जस्तो क्या। अनि आलुको बगान है यो चाहिँ। साइड साइडमा चाहिँ पुरा त्यो हरियोमा पहेँलो कलर म्याचिङ हुने गरेर तोरी पनि फुलेको छ है। तोरीको फुल देख्यो भन्थ्यो, तोरीको फुल त कहाँ कहाँसम्म देख्ने रहेछ है यो कलरले गरेर। आलु नै आलु ल, यहाँतिरको आलु सब काठमाडौँतिर आउँछ है गाइज। आम्बो हैट, यस्तो विधि आलु त मैले कहिले पनि देखाएको थिइनँ सुदीप, तराईमा कहाँको देख्नु यार यस्तो आलु। ल गाइज हामी चाहिँ अरनिको हाइवे आइपुग्यो है, पाँचखाल। हैट अनेकोट त यहाँबाट त नजिकै रहेछ त, मजाले आइपुग्यो। अब हाम्रो सागर दादाले अलिकति बाइक कुदाइदिएदेखि अलिक चाँडो पुगिन्थ्यो होला है। अब यहाँबाट चाहिँ पलाञ्चोक भगवतीको मन्दिर जान सकिन्छ 10 किलोमिटरमा है। अब यहाँ पनि जान त मन थियो, अब कुनै दिन यसो जुरेको बेलामा जाउँला है। ल हामी चाहिँ ठ्याक्कै 0 किलो आइपुग्यौँ है गाइस। अब यहाँबाट चाहिँ हामी अस्ति नै आमायाङ्ग्री गएको थियौँ है। अब हजुरहरूले भ्लग हेर्नुभएको छैन भने माथि लिङ्क छ, आमायाङ्ग्रीको भ्लग पनि हेरिदिनु होला। अब लाग्दैछौँ हामी तलतिर। अब यहाँनिर तल एउटा पानी खाने धारा छ होइन, चिसो पानी आउँछ। अब त्यहाँ सट्ट मुखसुख धोएर 1-2 ग्लास पानी खाएर, ग्लास भन्नाले हातले टक्क धाराबाट मूलको पानी खाएर अनि एकछिन शीतल भएर अनि लाग्नुपर्छ हामी। अब पानी खाने भनेर त आइयो गाइस होइन, हेर्नु न ठाडै यसरी खान मिल्ने रहेछ है। अब यहाँ फेरि जुठो हुन्छ होइन, अब यसरी खाँदा लुगा भिज्ने गाह्रो पो छ त हो पानी खान नि।
मिठो छ पानी।
बबाल।
ल अहिले चाहिँ बेलुकाको 3 बजे गाइज है। अब चिसो चिसो हुन थालिसक्यो। हामी चाहिँ अहिले ट्याक्कै डोलाल घाटको गेट आइपुग्न लाग्यो है। ल चौथो डोलाल घाट महोत्सव 2080-81 भनेर लेखेको छ। डोलाल घाट पनि आइपुग्यो। ल अब यहाँ बसेर टक्क एक कप चिया खाएर हाम्रो यात्रा सुरु गर्नुपर्छ। इन्द्रावती नदी पुल डोलाल घाट रे गाइस। हामी चाहिँ चट्ट लाएर डोलाल घाटमा बसेर अब चना खाँदैछौँ। चिया र चना खाएर चट्ट यहाँ बसेर भ्यू हेरेर हामी निस्क्यौँ गाइस। ल 3 बजेर 40 मिनट गयो र 80 किलोमिटर बाँकी छ है सैलुङ पुग्न। अब ल हामी चाहिँ खाडी चौर आइपुग्यो है गाइस। अब पहिला पहिला चाहिँ यो चाहिँ एकदम ठुलो बजार हुने गर्थ्यो है एकताका, उता त्यो चाइनाको नाका खुलेको बेलामा। अब अहिले चाहिँ यस्तै यस्तै छ है। अब यहाँबाट सिधै गयो भने चाहिँ तातो पानी लाग्छ भने हामी चाहिँ यहाँबाट एक पटकमा एउटा मात्र सवारी साधन भन्ने ठाउँमा जाँदैछौँ। ल अगाडि ठ्याक्कै पिकअप गइदिएछ है, नत्र सरर जानुहुन्थ्यो, सँगसँगै पऱ्यो। ल केटा हो चोकतिर चोकतिर अरे।
के खाएको मनोज यो?
अब यस्तो यस्तो खानु हुँदैन, मोटाउँछ भने तैँले ल्याइहालिस्, के गर्ने अब? खानै पऱ्यो। सुतीको भात पनि मै खाँदैछु यार, दुब्लाउनु भनेको खै गाह्रो छ दुब्लाउनु।
आज एक दिन खाएर मोटाउँदैन।
अब 26 किलोमिटरको उकालो ट्याक्कै कटेपछि मुडे बजार आउँछ होइन। अब एकैचोटि मुडेमा गएर रोक्ने हो। अहिले चाहिँ बेलुकाको 4:40 भएछ गाइज। ल सैलुङ त आज हेडलाइट बालेर जानुपर्छ हामी। अब यहाँ अगाडि चाहिँ दुईवटा तोरीबारी रहेछ गाइज है। अनि अगाडिपट्टि सानो ड्याम छ है एउटा, ड्यामको नाम चाहिँ के पो हो खै। यता साइडबाट पनि पानी आइरहेछ ऊ त्यहाँ ड्यामको छेउबाट। यहाँ माथिबाट देखेको खाडी चौरको भ्यू है, यस्तो मजाको देखेको छ। ल मुडेको चेक पोस्ट आइपुग्यो है गाइज। ल रातो घाम लागिरहेछ मुडे आइपुग्दा फेरि है। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 5:30 भएछ, घाम चाहिँ अस्ताउन अस्ताउनै लागेको छ। ल मुडे बजार आइपुग्यो, सब बन्द छ त आज त, के हो। यता यता सानो सानो यो के भन्छ यसलाई, यो टहरा। ल किन सब बन्द हो यो? आज बिहिबार भएर बन्द भयो कि? धेरै जसो सब बन्द रहेछ। अब हाम्रो सागर बोरोलाई कुरौँ है त गाइस। एकछिन यहाँ बसेर हामी अघि बढ्दैछौँ है। अब यहाँबाट देब्रेतिर लाग्यो भने चाहिँ कालिन्चोक जान सकिन्छ है। अब मुनतिर लागेर हामी सैलुङ जाँदैछौँ। अब यो मुडेबाट त्यस्तै 20-21 किलोमिटर मात्रै छ सैलुङ। ल ओहो ल पिच चाहिँ अब यहाँ आएर पिच सक्यो जस्तो छ। यो सैलुङ जाने यहाँ माथिबाट है, माथि होइन? ए ऊ यहाँनिर सैलुङ माथि भनेर राखेको रहेछ है। अब ठ्याक्कै पिचको बाटो सकिने बित्तिकै माथि जानुपर्ने छ है गाइस। लास्ट टाइम म 3 वर्ष अगाडि आउँदा चाहिँ झुकेर तल गएको थिएँ है। अब डाङडाङ डुङरुङ बाटो छ ल। अब 10-12 किलोमिटर अफरोड गएपछि सैलुङ आइपुग्यो। ऐट क्या ह्यान्डल हल्लिएको यार। उज्यालो चाहिँ झलल्लै भएको छ है गाइज। रातको समयमा घना जङ्गल छ गाइज। ल वरिपरि हेर्नु त, लामो लामो यो के रुख भन्छ, सालको रुख भन्छ होइन सुदीप यसलाई? डेन्जर लामघारे रुख छ, लामघारे। साल होइन। हामी चाहिँ सैलुङ इन भन्ने होटेलमा आइपुग्यौँ है। अब आउने बित्तिकै खाना खाँदैछौँ। अब यहाँको वरिपरि भ्यू चाहिँ गाइजहरूलाई म भोलि देखाउँछु है, बवाल छ बवाल। खाना खाएर हात धोएको यस्तो चिसो भएर बल्ल बल्ल आगोमा हात सेकाएँ है। अब हाम्रो यहाँ बहिनीहरू चाहिँ पुरा मस्त नाच्दैछ है। यस्तो जाडोमा नि एकदम जोस चलिरहेको छ। हामी चाहिँ आगो ताप्दैछौँ है गाइज। अनि यो चाहिँ हाम्रो होटेल सैलुङ इन भन्ने, हाम्रो रुम चाहिँ ऊ त्यहाँ माथि छ है। लास्टै हावा चलिरहेछ लास्टै। Hello guys, good morning from Sailung. अब हाम्रो सागर ब्रोले चाहिँ यहाँ चाबी लाउँदैछ है। अहिले चाहिँ 7:30 बज्यो। अब घाम चाहिँ मस्त लागिसकेको छ है गाइज, सुतेको सुतै भएर है। अब हामी सँगैको साथीहरू चाहिँ सबजना निस्किसक्यो। अब बिहान घाम नलागिकन राम्रो केही देखिँदैन है, त्यही भएर हामी चाहिँ बसिरहेको गाइज।
जाडो ल।
ल अब तल झर्दैछौँ, यस्तो खालको भर्याङ चाहिँ यस्तो। अनि बाइक चाहिँ यहाँ छ है हाम्रो, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ छ। प्रहरी बिट कालापानी र लास्ट डेस्टिनेसन पोइन्ट। अब हाम्रो यात्रा सुरु गऱ्यौँ है। चिसो चिसै छ बिहान पनि। ल मेन इन्ट्री पोइन्ट आयो है।
चट्ट लाएर यस्तो खालको भर्याङ बनाइसकेको छ ल। आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ यस्तो थिएन है। घामको पहिलो किरण पनि पर्यो है। अब यो ग्रेट वाल अफ सैलुङ भन्छ यसलाई चाहिँ होइन। अब हामी चट्ट आधी जति आइपुग्यौँ रे। अब यहाँनिर चाहिँ हाम्रो दाजुहरूले अब यसो धुपसुप बिस्कुट सिस्कुट होइन, पानी सानी आइसकेको सब बेच्न राख्नुभएको रहेछ है। अब मजाको भर्याङ चढेर हामी माथि जाँदैछौँ। अनि घाम लागेपछि चाहिँ न्यानो भयो है गाइस, यस्तो चिसो छ, यस्तो चिसो छ। अब हाम्रो सुदीप चाहिँ पुरै माथि नै पुगिसक्यो, कति सिँ सिँ भएको चिसोले है। अनि यहाँनिर एउटा टावर थियो पहिला, अहिले टावर चाहिँ हटिसकेछ यताको। आमामामा सागर दादा कति फुर्तिलो ल, नारायण 8 बजीसम्म सुत्छ। त्यही त। ल अहिले चाहिँ हामी ग्रेट वालको भ्यू पोइन्टमा छौँ है गाइस। अब ऊ त्यहाँबाट चाहिँ हाम्रो वाल सकिँदैछ है। अब यहाँबाट चाहिँ यस्तो भ्यू देख्ने रहेछ ल, चट्ट लाएर होइन। अब माथितिर लाग्दैछौँ, हाम्रो सागर बहादुर चाहिँ आउँदैछ है। यस्तो छ ल। अब जाडो जाडो हुन्छ है फेरि माथिबाट चाहिँ, अब घाम छैन त्यहाँ है। अनि सुदीपसँग पनि भेट भयो है। अब हामी ढिला उठ्यो भनेर एक्लै यसो डाँडामा हिमालको रोमाञ्चक भ्यू हेर्दै बसिरहेको है।
कहाँ मैले त सनराइजै हेर्नु भ्याएँ नि, भ्याएँ नि।
भ्यायो भर्याङको बाटो चाहिँ सकियो है गाइस, यतिसम्म बनाएको रहेछ है, 1 किलोमिटर जति बाटो सकिने बित्तिकै यहाँ प्रतीक्षालय एउटा रहेछ। अब यहाँ काचाकुचुक खाजा खानको लागि चाहिँ यहाँबाट लिएर जान सकिन्छ है। अब चाहिँ पुरानो बाटो है गाइस यो चाहिँ। अनि यो पनि हो पुरानो बाटो, पहिला यस्तो थियो बाटो ल, पहिला यस्तो बाटो हिँड्न पर्थ्यो, अहिले यस्तो दामी बनायो ल। ल हामी चाहिँ अहिले सैलुङ र महादेवको गुफा जाने दोबाटोमा आइपुग्यौँ है। यहाँनिर चाहिँ यस्तो खालको बोर्ड राखेको रहेछ। अब यहाँबाट यस्तो गएर माथितिरबाट गएर यो बाटो फर्किन्छौँ है गाइस। हामी अब पहिला गुफातिर लागौँ ल। सैलुङ्गेश्वर महादेव छ यहाँ तल। ल यहाँबाट चाहिँ सैलुङको भ्यू टावर देखियो है गाइस। यो चाहिँ 100वटा सानो सानो डाँडाहरू छ यता होइन। चट्ट लाएर यहाँ पनि माथि एउटा त्रिशुल छ है। अब महादेवको गुफा जाने बाटो यता भनेर देखाएको छ। अब हामी यहाँ तलतिर लाग्दैछौँ। त्योभन्दा पहिला दुई चारवटा माथिको थुम्कोहरू देख्ने गरेर एक दुईवटा फोटो हानौँ है त गाइस। ल यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी महादेवको गुफा जाने बाटो भनेर दिएको छ है। अब एरो दिएको बाटो चाहिँ यस्तो डेन्जर रहेछ। अब यो अलिक घुमेर जाने बाटो छ यो होइन। अब हामी चाहिँ घुमेर जाने बाटै जाँदैछौँ ल। फेरि यो रुखको हाँगामा खुट्टा अड्केर नाक ठोक्यो भने त्यो जत्रो ठुलो घटना फेरि केही हुँदैन यहाँ। होइन त सागर, के छ इन्जोइङ होइन त? गुफा पनि नजिकै रहेछ है, मस्त गुफा आइपुग्यो हामी ल। हाइट ठुलो छ त ठुलो।
अरू यो महादेव थान कसैले बनाएको होइन। यो झाँक्रीले धामीले यहाँ गुफा बस्थ्यो, त्यो गुफा धामीले पत्ता लगाएको कि यहाँ यो महादेव थान। त्यहाँदेखिको यो महादेव थान त्यो झाँक्रीले पत्ता लगाएदेखि हाम्रो बनेको सैलुङसुरको महादेव थान। यो हाम्रो सैलुङसुरको 108 ठुम्का छ के अरे माथि ठुल्ठुलो 100वटा, सानो 8वटा गर्दाखेरि 108।
हजुर माथि।
त्यही भएर हाम्रो सैलुङ भनेको सैलुङश्वरी महादेव हाम्रो सबैभन्दा सैलुङको मेन मन्दिर यही हो। यो आफ्नै आफ्नो बनाएको, उहाँ पर पनि छ, त्यो पनि आफ्नै बनेको, अरू यो सबै आफ्नो बनेको यहाँ तिन ठाउँमा। अरू यो तिनै ठाउँको केही पनि हुँदैन, जत्रै भुइँचा लगायो भने केही पनि हुँदैन। यो हाम्रो महादेवको शक्ति सकेर सैलुङ त्यही हो।
जय सैलुङ्गेश्वर महादेव
हाम्रो सैलुङश्वरी महादेव छ। यो सैलुङश्वरी महादेवले जे मागे त्यही दिन्छ सबैलाई।
है। अब यो सैलुङ्गेश्वर महादेवको मन्दिरबाट चाहिँ हामी तल गुफामा लाग्दैछौँ है।
12 वर्षमा फुल फुल्ने गुफा जाने भन्नु नि, भने 12 वर्षमा एकचोटि गुफा।
12 वर्षमा एकचोटि फुल फुल्ने। हजुर
अरू त्यहाँबाट पछाडि जानु फेरि धर्मढोका, त्यहाँ मान्छे छिर्ने पापी यतै फर्किनु पर्ने, धर्म उता छिरेर निस्क्यो।
हजुर धर्म त्यो त मोटो मान्छे नछिर्ने होला, दुब्लो छिर्ने होला नि।
होइन, म 110 किलो मान्छे त के भने
छिर्छ है।
आज थाहा हुन्छ पाप गरेको छ कि धर्म गरेको छ भनेर।
ल गाइस अब 12 वर्षमा एकचोटि फुल फुल्ने र धर्म ढोका तल गुफा छ अरे, हामी तलतिर लाग्दैछौँ है।
अनि त्यो फुल के अरे गोदावरी भन्दा चाहिँ त्यसो
यहाँबाट 5 मिनट मात्रै जानुपर्छ अरे, मात्र 5 मिनट। ल हामी चाहिँ चट्ट लाएर 5 मिनट हिँडेपछि एउटा गुफा जस्तो मन्दिरमा आइपुग्यौँ है। अब यहाँ चाहिँ 12 वर्षमा भदौको महिनाको एकचोटि चाहिँ मजाले गोदावरी फुल फुल्छ अरे होइन। अनि त्यो फुलबाट चाहिँ सेतो तप तप चुहेर पुरै दुध जस्तो जमेको अब के के हुन्छ अरे भनेर उहाँ बाजेले भन्दै हुनुहुन्थ्यो है। अब भोलि पर्सि यसो मौका मिल्यो भने आफ्नै आँखाले हेर्न आउनु पर्ला। ल अब हामी धर्म गुफातर्फ लाग्दैछौँ है गाइस। ल हामी फेरि अर्को गुफा आइपुग्यौँ है। अब यो गुफा चाहिँ कुन चाहिँ हो त एकचोटि हेरौँ है त गाइस। धर्म ढोका भन्दै हुनुहुन्थ्यो है। ए यही हो ल, ऊ त्यहाँ दुलो छ, ऊ यहाँबाट छिरेर ऊ त्यहाँबाट निस्किने हो। ल सुदीप तिमी यताबाट निस्क, म उताबाट आउँछु है त। तिमी छिर्छौ, म उताबाट खिच्छु।
छिर्छ
ल ल हाम्रो अब सुदीप छिर्दैछ है यो गुफाबाट। भित्र चाहिँ पुरा ओडार जस्तो छ है। अब यहाँ त राति यसो बाघहरूको यसो बसोबास हुन्छ होला है। ल म उताबाट आएँ है त सुदीप, एक फन्को घुमेर आउनु पऱ्यो। अब मोटो मान्छे हामी चाहिँ छिर्दैन, हाम्रो सुदीप त स्लिम छ नि त। अब यहाँबाट जय शम्भो। ओहो ल ल आऊ सुदीप हैट। ल हाम्रो सुदीप छिर्छ छिर्छ आऊ सुदीप।
छिर्छ र अनि
अर्को सुदीप त छिरेको थियो। ओहो ल सुदीपले जति पाप गरे नि मान्छे दुब्लो भयो हुनाले धर्म गरे सर हुने रहेछ। ल
धर्म गरेछ है, धर्म गरेछ।
ल आऊ ल त सागर आउने हो, ल आइज ल हैट।
एस जिन्दगीमा
अब सुदीप तिमीलाई कस्तो लाग्यो? मोटो मान्छे छिर्छ जस्तो लाग्यो त?
छिर्दैन, जिन्दगीमा धेरै धर्म गरेछ ल।
छिर्दैन है, त्यही त। अब हाम्रो ल सागर आइज ल, ल खोल्न त। ट्याक्कै दुलोबाट यहाँ हाम्रो सागर दादालाई देखिरहेछ ल हैट। ल गाइस हाम्रो सागर बोरो पनि आउँदैछ है। 107 केजीसम्मको मान्छे छिर्छ भन्थ्यो, छिर्छ भने आइज न।
यो त छिर्दैन मलाई,
ल यो त पाप न, त्यही त यो मोटो मान्छे चाहिँ छिर्दैन क्या।
छिर्दैन मलाई, नछिर्ने भए त नछिर्नु हुन्छ है। के छिर्दैन भने त नछिर्नु हुन्छ।
अब यो धर्म पाप भनेर चाहिँ त्यस्तै हो गाइस। ल हाम्रो सागर लगभग लगभग 100 केजीको छ के अरे, छिरेन ल। छिर्दैन भने म त अड्केको पहिला, अनि मलाई थाहा छ क्या दुब्लोमा। सुदीप त उहाँ बल्ल बल्ल आइपुग्यो।
त्यो छिर्दैन कस्तो थाहा छ? बिचमा ढुक्न सक्यो यो
अँ ल गाइस अब यहाँबाट यसो घुमेर माथि सैलुङको 108वटा थुमको भाटामा जाँदैछौँ है। ल हामी चाहिँ धर्म ढोकाबाट माथि आइसकेको छौँ है। अब यहाँनिर एउटा त्रिशुल छ ठुलो होइन, अब यो त्रिशुलमा जाँदैछौँ है गाइस हामी। ल हामी चाहिँ 108वटा थुमको मध्ये एउटा थुमको टपमा छौँ है। अब यहाँ चाहिँ त्रिशुल अनि घन्टा अनि यो नारायण भगवानको मूर्ति रहेछ। अब टपबाट एक ड्रोन सर्ट हेरौँ है त गाइस, कस्तो सिन देखेको छ, यस्तो छ यस्तो। ल हाम्रो स्कुलको भाइ बहिनीहरू रहेछ है। अब टनाटन यहाँ डाँडामा आइसकेको छ। अब हामी माथितिर लाग्दैछौँ। ल केटाहरू बलियो चाहिँ बलियो हेर, चामलको बोरा बोकेर कस्तो दौडिरहेछ हेर।
I don't know what you want. Let's have a bit of fun till I downfall.
ल यो सैलुङको टपमा चाहिँ यस्तो यो जस्ताको प्रतीक्षालय पनि छ है। यसो राति टेन्ट सेन्ट हालेर मजाले बस्न सकिन्छ। माथि भ्यू टावरको भ्यू हेर्दै। ल यो चाहिँ गङ्गोटो ढुङ्गा रे है गाइस, चट्ट यहाँ गङ्गोटोको जस्तै सेपको छ है। अब हाम्रो सुदीपले चाहिँ यहाँ के बनाएर भन्छ यो ढुङ्गाको स्तूपा स्तूपा जस्तै बनाइरहेको छ।
सानो स्तूपा जस्तो।
अनि यो चाहिँ बाघ ढुङ्गा, ऊ त्यहाँनिर लेखेको पनि छ, बाघको जस्तो सेप भएको हुनाले बाघ ढुङ्गा रे। अनि यो चाहिँ गाई ढुङ्गा, अब गाईको जस्तो सेप छ भन्छ है। अब हामीले त खै कतै कुनै आकारबाट नि गाई देखेनौँ है। अनि यो चाहिँ रामेछापबाट आउने बाटो है गाइज। यहाँनिर होटेलहरू छ होइन, यहाँबाट आयो भने चाहिँ धेरै हिँड्न नपर्ने रहेछ। अनि बाघढुङ्गा, गङ्गटो ढुङ्गा, गाई ढुङ्गा, अनि हाम्रो सुदीप ब्रोले यहाँ खोइ त ए बनाएछ। अनि माथि छ है गाइज स्तूपा चाहिँ। अब हामी फाइनल स्तूपा चढ्दैछौँ ल। ल हामी चाहिँ अहिले स्तूपाको नजिकै छौँ है। अब यो चाहिँ स्तूपा भयो, यो चाहिँ भ्यू टावर भयो। अब यो भ्यू टावर चाहिँ रामेछापमा पर्छ है गाइज। अब यो सयथुङ्काहरू धेरै जसो चाहिँ यता तल डोलागाममा पर्ने भयो। अनि मेन चाहिँ यता चाहिँ हल्का अलिअलि चाहिँ रामेछापमा पर्ने भयो है। अब हावा बेसरी चलिरहेको छ, हामी भ्यू टावर माथिबाट भ्यू हेर्न जाँदैछौँ है त गाइज। अब ल हामी चाहिँ अब भ्यू टावर माथि चढ्दैछौँ है। हावा चलेर बोलेकै केही नसुन्ने भइसक्यो भने हात खुट्टा सब थिराइसक्यो है। हावाको आवाज आएको है, बाबा टप डेन्जर छ। ड्रोन पनि उडाएको मैले तलबाट अलिअलि। ल यो चाहिँ भ्यू टावरको माथिको टपको मन्दिर है गाइस। अब यहाँबाट उता स्तूपा पनि देखिन्छ है। यस्तो हावा चलिरहेको छ, अब मेरो आवाज क्लियर आएको छैन होला है। माथि टपमा पनि दामी छ, दामी। हामी चाहिँ माथि भ्यू टावरबाट अहिले तल ग्रेट वाल अफ सैलुङमा आइपुग्यौँ है। अब माथि यस्तो हावा चलाएछ कि कुरै नगरौँ, यो औँलै पुरा सुन्नेला जस्तो भइसक्यो है। अब माथि ड्रोन पनि अनब्यालेन्स भएर खासै ड्रोन सट पनि हान्न पाइएन। ठाउँ चाहिँ एकदम इपिक हो है। अब यति भन्दै हाम्रो यो सैलुङको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है। किप लभिङ, किप सपोर्टिङ भन्दै ल बाई गाइज।